सरोज पौडेलको निर्देशन, महेश तिवारीको संवाद, विनोद पौडेल र प्याट्रिक सुवेदीको निर्माण र कार्यकारी निर्मातामा रमेश चौलागाई, हरि श्रेष्ठ र रमेश ढकाल रहेको फिल्म पूर्णबहादुरको सारङ्गी लक्ष्मी पूजा अर्थात् कार्तिक 15 गतेबाट प्रदर्शनमा आएको थियो। सो संख्या र व्यापारमा कीर्तिमान रचेको सर्वाधिक सो पाउने नेपाली फिल्मको रेकर्ड आफ्नो नाममा बनाएको फिल्मले एक दिनमै सर्वाधिक कमाई गर्ने नेपाली फिल्मको कीर्तिमान पनि कायम गरेको छ। अहिलेसम्मकै नेपाली चलचित्र क्षेत्रमा ऐतिहासिक सो पाएको फिल्मले 470 सो भन्दा माथि सोमा प्रदर्शन भइरहेको छ। यो कुल सो लगभग 70% हिस्सा हो। अब यो रेकर्ड तोड्न अन्य नेपाली फिल्महरूलाई सहज पक्कै देखिँदैन। यो फिल्मको लगानी 1 करोड 30 लाख रहेको छ। यो फिल्मले बक्स अफिसमा हिट हुन 3 करोड बराबरको कलेक्सन गर्नुपर्ने थियो, तर यो फिल्मले 4 दिनमै 4 करोड 87 लाख कलेक्सन गर्दै हिट भइसकेको छ। यसले सुरुवाती एक हप्तामा 8 करोड 25 लाख कलेक्सन गरेको थियो। त्यस्तै चलचित्रले जम्प गर्दै 8 दिनसम्म आइपुग्दा 2 करोड 85 लाखको कलेक्सन गर्दै 11 करोड 10 लाखको कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले दोस्रो शुक्रबार र शनिबार फिल्मले अर्को कीर्तिमान रचेको छ। यसले दोस्रो हप्ताको शनिबार 2 करोड 59 लाख र शनिबार 3 करोड 89 लाखको व्यापार गर्दै एक दिनमा सबैभन्दा बढी कमाई गर्ने नेपाली फिल्मको कीर्तिमान आफ्नो नाममा गरेको छ। यसरी पूर्णबहादुरको सारङ्गीले सुरुवाती 10 दिनमै 17 करोड 98 लाख कलेक्सन गरेको थियो। यसअघि एकै दिनमा सर्वाधिक कमाई गर्ने फिल्मको रेकर्ड कबड्डी 4ले बनाएको थियो। यसको पहिलो दिनको कमाई 2 करोड 90 लाख ग्रस गरेको थियो। अब यो रेकर्ड तोडिएको छ। पूर्णबहादुरको सारङ्गीले 11 दिनमा यानि कि दोस्रो आइतबार 2 करोड 75 लाख गर्दै 11औं दिनमा 20 करोड 73 लाख कलेक्सन गरेको थियो। त्यसैगरी 12 दिनमा 2 करोड 25 लाखको कलेक्सन गर्दै सुरुवाती 12औं दिनमै 22 करोड 98 लाख कलेक्सन गरेको थियो। त्यसैगरी 13 दिन यानि कि मंगलबार पनि चलचित्रले 2 करोड 3 लाख बराबरको कलेक्सन गरेको जानकारी आएको छ। यसरी चलचित्रले सुरुवाती 13 दिनमा 25 करोड 1 लाख कलेक्सन गरेको छ। आज पनि 14औं दिनमा बिहानैदेखि साँझसम्मकै हाउसफुल देखिरहेको छ। त्यसैले आज पनि 2 करोड बराबरको कलेक्सन गर्न सक्ने देखिरहेको छ। यसरी हेर्दा चलचित्रले 14औं दिनसम्म आइपुग्दा 27 करोड 1 लाख कलेक्सन गर्ने देखिरहेको छ। आजको अफिसियल कलेक्सन भने भोलि सार्वजनिक हुनेछ, त्यो पनि हामी अर्को भिडियोमा लिएर आउनेछौँ। 2081 सालको सबैभन्दा धेरै कलेक्सन गर्नेमा शीर्ष स्थानमा रहने देखिएको छ। फिल्मको गति अझै केही दिन यस्तै रहेको खण्डमा यसले 30 करोडको आँकडा पुग्ने देखिन्छ। आउने शुक्रबारबाट भने दुई फिल्म ह्रस्व दीर्घ र केटी हराएको सूचना प्रदर्शनमा आउँदैछन्। अब यी दुई चलचित्रले के कति सो होल्ड गर्ने हो, त्यसपछि भने केही व्यापारमा कम हुने देखिन्छ। कतिले भने ह्रस्व दीर्घ र केटी हराएको सूचनाको व्यापारमा समेत प्रभाव पार्ने भनेर विश्लेषण गरिरहेका छन्। फिल्मले दर्शकहरूलाई बिहान 4 बजेदेखि साँझ 11 बजेसम्म हलमा तानिरहेको छ। तैपनि देशभर टिकटको हाहाकार देखिन्छ। हरेक उमेर समूहका दर्शक फिल्म हेर्न पुगेका छन्। फिल्म हेर्दा रोएका भिडियोहरूले टिकटक कब्जा गरेको छ। यही भिडियो हेरेर हल पुग्ने दर्शकहरूको संख्या पनि उत्तिकै देखिन्छ। कतिलाई भने फिल्मको नाम समेत थाहा हुँदैन। रुवाउने फिल्म भन्दै हलमा टिकट मागिरहेका हुन्छन्। सम्भवतः यो किसिमको क्रेज नेपाली फिल्ममा यसअघि देखिएको थिएन। बाबु छोराको भावनात्मक सम्बन्धको कथा भन्ने फिल्ममा विजय बराल, प्रकाश सपुत, अञ्जना बराइली, मुकुन्द भुसाल, बुद्धि तामाङ लगायतको अभिनय रहेको छ। बाबुले छोराका लागि देखेको सपनाको कथा फिल्मले भन्दछ। फिल्ममा जीवन्त अभिनय गरेका विजय बराललाई दर्शकले नेचुरल स्टारको उपमा समेत दिएका छन्। उनले मुख्य भूमिकामा काम गरेको यो पहिलो फिल्म हो। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।